सो क्लास अब हेरौँ पार्ट टूमा है। सो पार्ट टूमा मैले योभन्दा अगाडिमा सबै फर्मुलाहरू डिटेल एक्सप्लेनेसन गरिदिएको छु नेपाली इङ्ग्लिस मिडियम सबैबाट। एकचोटि पार्ट 1 हेर्नुहोस्, फर्मुला प्लस एउटा मोडेल क्वेसन पनि सल्भ गरिदिएको छु। त्यो हेर्नु भएपछि यो चाहिँ बुझ्ने एकदम सजिलो हुन्छ है। सो पार्ट टूमा बेसिकली त्यही एससीमै क्वेसन सोधेको क्वेसनहरू प्याटर्नमै लिएर आएको छु। सो क्वेसन यस्तो प्रकारको छ, एउटा बगैँचामा फुलेका फुलहरूको डाटा दिएको छ है। सो जुन चाहिँ हाइट इन सिएम कति छ त, त्यो बगैँचामा फुलेको हाइट इन सिएम भनेको 0 देखि 10 सिएमका फ्लावर्सहरूको हाइट कति छ त, 3वटा छ। 10 देखि 20 हाइट सिएमको फ्लावरको 5, 20 देखि 30 6वटा, 30 देखि 40 5 र 40 देखि 50 2 र 50 देखि 60 चाहिँ 4वटा फुल छ है। सो त्यसो भए यो यदि निरन्तर श्रेणीमा मिन निकाल्ने फर्मुला के हो भनेर क्वेसन सोध्दैछ। मिन भनेको औसत निकाल्ने है। सो यो क्वेसनलाई अब म सानो बनाउँछु, तपाईँहरूले टूको क्वेसन पहिला लेख्नु होला, त्यसपछि क्वेसनलाई म सानो बनाउँछु, त्यसपछि मिन निकाल्नुहोस्। फर्स्टमा फर्मुला लेख्नुहोस् है। फर्स्टमा क्वेसन के भनेको छ हामीले, फर्मुला लेख्नुहोस्, फर्मुला भनेको सूत्र लेख्नुहोस्, त्यसपछि मिन औसत पत्ता लगाउनुहोस् हैन, मध्यक। त्यसपछि यदि मेडियन क्लास भनेको यानि मध्यिकाको क्लास 20 देखि 30 भएको भए यो then calculate the value which divide this data into two equal parts. त्यसो भए यो तथ्याङ्कलाई दुई भागमा विभाजन गर्ने मान निकाल्नुहोस्, यानि मध्यिका निकाल्नुहोस् भने है। मध्यिकाले त दुईटा भागमा डिभाइड गर्छ नि, अरू केहीले होला त हुँदैन। ल त्यसो भए what height of the one plant, कुन प्लान्ट, कुन हाइट अफ प्लान्ट चाहिँ यिनी हटाउनु पर्ला रे, यानि एक्सक्लुड भनेको के हो त, हटाउँदाखेरि जसको मिन नयाँ मिन कति हुनु पर्यो त 28 सेन्टिमिटर बन्ला। ल यो क्वेसनलाई अब टेबल गरौँ है। म क्वेसनलाई यहाँ साइड लगाउँछु, त्यसपछि म के भन्छु त टेबल। अब टेबलको लागि पहिला टेबल बनाउनु पर्यो पेन्सिल र स्केलले है। सो क्वेसन नम्बर 1 मा भनेको छ फर्मुला मात्रै लेख्नुहोस्, तर एनको मैले फर्मुला मात्रै लेखिदिएँ। Formula to calculate the find the mean, मिनको formula के हो त, मिन समेसन यो भनेको sigma FM divided by N है। ल त्यसपछि बी को हेरौँ, सल्युसन हेर हामीले बनाऊँ के त टेबल। टेबल बनाउनको लागि टेबुलेसन अफ डाटा, यो दिएको तथ्याङ्कलाई टेबलमा देखाउँदा है पहिला डाटालाई हामीले के गर्नु पर्यो त टेबुलेसन गर्ने। Straight line, marks, frequency, middle value, FM, मध्यक पत्ता लगाउनको लागि सिएफ। कतिवटा डाटा छ त 1 2 3 4 5 6, त्यसो भए 6वटा लाइन तानिहालौँ है। एउटा लाइन, दुईटा लाइन, तिनवटा, चारवटा, पाँचवटा अनि एट लास्ट छवटा है। ल अब हुन्छ के त हामीलाई सजिलो है। सो फर्स्टमा हाइट अफ प्लान्ट भनेर क्वेसन भनेको छ। सो हाइटलाई मैले के मानिदिन्छु त, एउटा फुलको हाइटलाई हाइट इन सिएम, त्यसपछि फ्रिक्वेन्सी छ सङ्ख्या, त्यसपछि मिड भ्यालु निकालौँला, एफ इन्टु एम गरौँला है, एफएम, त्यसपछि कम्युलेटिभ फ्रिक्वेन्सी निकालौँला सिएफ। ल यति निकालिसकेपछि अब टेबलमा भरौँ। 0 देखि 10 छ, 10 देखि 20 सेन्टिमिटर, 20 देखि 30 सेन्टिमिटर, 30 देखि 40 छ, 40 देखि 50 सेन्टिमिटर छ है। त्यसपछि 50 देखि एउटा लास्टमा छ, 50 देखि 60 पनि छ। सङ्ख्या कति छ त, पहिला 3 छ, 5, 6वटा, 5वटा, 2वटा, त्यसपछि 4वटा हो है। ल एफएम निकालौँ। 0 र 10 को बिचमा दुईटालाई जोड्नुहोस्, डिभाइड बाई 2 गर्नु भने, ओए डर लाग्यो यार, थ्याट। ओके, ल यो छिटो छिटो कम्प्लिट गरिदिउँ। त्यसपछि एफएम यो कति भयो त 5, अनि यसको बिचमा 15, 15 देखि 25, 25, त्यसपछि 35, त्यसपछि 45, यसको बिचको भ्यालु, त्यसपछि 55 है। बिचको भ्यालु निकाल्ने त हो। एफ इन्टु एम भनेको 5 इन्टु 3 भनेको 15, यो 75, यो 25, 25 इन्टु कति गर्यो रे, यो भनेको 25 हो है। इरेजरले 25 मैले लेखिदिएँ राम्ररी। त्यसपछि क्यालकुलेटर लिन्छु अनि सट्टाफट 6 इन्टु 25 गर्नुभयो भने 25 इन्टु 6 you get the right answer 150। त्यसपछि 35 इन्टु 5 175, फेरि यो भनेको 90 भयो। 55 इन्टु 5 4 will get the answer 228। CF भनेको मैले के भनेको थिएँ, फर्स्टमा जस्ताको त्यसले 5 प्लस 3 8, 8मा फेरि 6 जोड्नुहोस्, फ्रिक्वेन्सी जोड्दै जाने हो क्या। यानि 8 प्लस 6 13, 13 प्लस 1 14, 14मा 5 जोड्यो भने 19, 19मा 2 जोड्ने भने 20 प्लस 1 21, 21मा 4 जोड्यो भने 25 है। ल अब के भनेको छ भन्दाखेरि now you have to find out the value of n। N भनेको टोटल जोड्नु भयो भने 25 हुन्छ। सिग्मा एफएम समेसन एफएम जोड्नुहोस्, you will get the answer जोडौँ है, 220, sorry 220 plus 90 plus 175 plus 150 plus 75 plus 15, you'll get the answer 725 है। ल 725 आयो भने ल हामीले यो टेबल बनाइदिउँ so that it will be easy. Now average औसत मान भनेको एभरेज निकाल्ने, कति छ त एभरेज भनेको 725 divided by 25. If you divide by 25, you will get the answer 29. So average को भ्यालु कति आयो त 29 cm है। एभरेज फुलको औसत कति हो भनेर क्वेसन सोधेको छ है। क्वेसनले के भनेको थियो, find the average height of flowers, फुलहरूको average height of means average height of flowers equals to 29 cm भनेर लेख्नु होला है। ल अब केमा क्वेसनले सोधेको छ, यदि मेडियन क्लास 20 to 30 हो भएको भए के रे मेडियन क्लास एमडी क्लास भनेको 20 देखि 30 भएको भए एल को भ्यालु कति है 20, सीएफ को भ्यालु कति भयो त 20 देखि 30, 20 देखि 30 छ भने अब हामीले 20 देखि 30 को यसको फ्रिक्वेन्सी कति हुनु पर्यो त 20 देखि 30 छ भने यसको फ्रिक्वेन्सी ठ्याक्कै एक स्टेप माथिको यो है 8, 8। एफ को भ्यालु कति भयो त यसको एफ कति छ त 6, आई को भ्यालु दुईटाको फरक कति छ 10, 10 कै फरक छ। त्यसपछि मिडियन कति होला त एमडी बराबर L plus N by 2 minus CF divided by F into I। L को भ्यालु कति छ त 20 प्लस एन बाई 2 भनेको एन भनेको 25 बाई 2 माइनस सिएफको भ्यालु कति भयो त? डिभाइड बाई एफ भनेको 6 इन्टु 10। सो 20 प्लस 25 बाई 2 भनेको के कति हो रे? 25 बाई पहिला 2 गर्ने है। 25 बाई 2 गर्ने 12.5, 12.5बाट 8 घटाउँदाखेरि 4.5। सो 4.5 into 10 divided by 6 into 10 45 by 6 गर्नुभयो भने 7.5। सो 20 प्लस 7.5 गर्नुभयो भने 27.5 सिएम। हेन्स मध्यिका बराबर कति भयो त? 27.5 सेन्टिमिटर भइहाल्यो है। अर्को क्वेसन हेरौँ। एउटा प्लान्ट बोट बिरुवा हटाउँदा तथ्याङ्क 28 सेन्टिमिटर हुन्छ भने कुन हाइटको प्लान्ट निकालियो है? हेरौँ। When mean बराबर औसत कति हुन्छ रे? मिन बराबर 28 हुनको लागि सिग्मा एफएम पहिला कति थियो? 725बाट एउटा घटाइदियो। एनको भ्यालु पनि अब 25बाट त एउटा प्लान्ट घट्ला, 25बाट एक घटाउँदाखेरि 24 भयो। अनि एक्सको भ्यालु कति होला निकालौँ है। नाउ मिनको फर्मुला के हो त? मिनको फर्मुला भनेको sigma FM divide by N। Sigma FM भनेको कति हो त? 725 माइनस एक्स डिभाइडेड बाई 24। Mean भनेको 28, र 28 यो मल्टिप्लाई यता आयो भने के हुन्छ? डिभाइडको सरी मल्टिप्लाई यो 725 माइनस एक्स। ल अब गरौँ। If you multiply, जब हामीले यो मल्टिप्लाई गर्छौँ 28 into 24 and you will get the answer 672 equal to 725 minus x। यो माइनस एक्सलाई यता पठाऊँ है, it will becomes plus 672 plus x equal to 725 or x equal to 725बाट 672 घटाउँदा। सो if you subtract 725बाट 672, you will get the answer 53। कति आयो त? 53। Hence required height of plant to be excluded, कुन हाइट अफ प्लान्ट हटाइयो त? Is 53 cm। 53 centimeter height of plant चाहिँ एउटा हटाउनु भयो भने ठ्याक्कै 53, यहाँबाट 53 घटाउनु भयो भने 725बाट 53 घटाउनु होला, औसत कति हुन्छ त? मिन भनेको तपाईँको निस्किन्छ 28 है। ल ठिक छ, ल त्यति गरौँ। अब क्वेसन नम्बर 2 मा जाऊँ है। क्वेसन नम्बर 2 को लागि पनि भिडियो फेरि मैले लङ त धेरै भएन नि, अर्को क्वेसन पनि एउटा गरिदिउँ, then after हामी जाउँला अर्को पार्टमा है। ल यो कुरालाई अब मैले मेटिदिन्छु। क्वेसन हेर्नुहोस्, क्वेसन थ्रीको क्वेसन यस्तो प्रकारको छ है। थ्रीको क्वेसन त्यस्तो गाह्रो पनि होइन, तैपनि सुनेर आउँ। अनि विद्यार्थीहरूले 40 जना विद्यार्थीले एउटा जनता सेकेन्डरी स्कुलमा म्याथमेटिक्समा ल्याएको मार्क्स हो होइन, त्यो मार्क्सलाई रिप्रेजेन्ट गरेको छ। क्वेसनले के भनेको छ? फाइन्ड the median, median निकाल्नुहोस्, एभरेज भनेको फेरि औसत निकाल्नुहोस्। अनि what should be the number of student in the class 50 to 60 to make 30 average बनाउनको लागि 50 टु 60 मा कतिवटा विद्यार्थी थप्नु पर्ला अथवा घटाउनु पर्ला भन्ने क्वेसन सोधेको छ। फ्रिक्वेन्सी जे पनि हुनसक्छ, हो कि नै? सो यहाँ भएको फ्रिक्वेन्सी के गर्नु पर्यो त? घटाएर यो चाहिँ एभरेज बनाउनु पर्यो है। यो डी नम्बर क्वेसन अलिक गाह्रै हुन्छ, त्यस्तो चाहिँ नमान्नु, क्वेसन लेख्नुहोस्, त्यसपछि हामी सल्भतिर लाग्छौँ है। ल है। अब के बनाउँछु त म टेबल। क्वेसन तपाईहरुले हेरिसक्नु भएकै छ। अब टेबुलेसन डाटा बनाउँछु। फर्स्टमा के भनेको छ त 2A को write the formula to find the what does I represent. I भनेको के हो भनेर क्वेसन सोधेको छ। I represent the size of median class. Median class को साइजलाई के रिप्रेजेन्ट गर्छ त आईलाई। क्वेसन नम्बर बी मा फाइन्ड the median भनेको छ है। सो बी को लागि अब हामीले के गर्नु पर्यो त टेबुलेसन बनाउनु पर्यो। टेबुलेसनको लागि मैले स्ट्रेट लाइन तान्छु। टेबुलेसन अफ गिभन डाटा, दिएको डाटालाई टेबुलेसन बनाऊ है। फाइन्ड the average पनि भनेको छ, एभरेजको लागि पनि पत्ता लगाइदिउँ एकैचोटि है। त्यसपछि पहिला यक्स के भनेको छ, मार्क्सलाई मैले यक्स मान्थेँ, यो भयो मार्क्स। त्यसपछि नम्बर अफ स्टुडेन्टलाई एफ मानिदिउँ, अनि त्यसपछि एफ मिड भ्यालु निकाल्नु पर्ला, mean FM sorry then after CF है। यो डाटालाई अब भरौँ है। कतिवटा डाटा छ? 2 2 4 2 6 2 4 6। त्यसो भए पक्कै 6वटा मैले लाइन तान्नु पर्यो। 1 line, 2 line, 3 line, 4 line, 5 line, 6 line है। 0 टु 10 अब भरौँ। 0 देखि 10, 10 देखि 20, 20 देखि 30 ल्याउने, 30 देखि 40 ल्याउने, 40 देखि 50 ल्याउने, 50 देखि 60 ल्याउने, 10 जना, 7 जना, 5 जना, 8 जना, 6 जना, 4 जना है। फर्स्टमा मिडियन पत्ता लगाउनलाई भनेको छ। एफएम भनेको यो 5 भयो, यो 15 भयो, 25, यसको बिचमा 35, 35, त्यसपछि 45 र 55। एफएम भनेको एफ इन्टु एम गऱ्यौँ भने 20, 6 इन्टु 15 गरौँ है। 6 into 1 5 you will get the 90, 8 into 25 you will get the answer 200, 5 into 35 you will get the answer 175, 45 into 7 you will get the answer 315, त्यसपछि 550। सिएफ निकाल्दाखेरि पहिला 4, 10, 10 प्लस 8 18, 18 प्लस 5 20, 3 23, 23 प्लस 7 30, 30 प्लस 10 40 है। र यति भइसकेपछि अब चाहिँ यसलाई गरौँ। Then after यो भयो यन, सिग्मा एफएम भनेको यन, यनको भ्यालु कति छ त? टोटल जोड्यो भने 40 होला। सिग्मा एफएम जोड्नु भयो भने हेरौँ है कतिजना, 550 plus 315 plus 175 plus sorry 300, 550 plus 315 plus 175 plus 200 plus 90 plus 20 भनेको 110, 1300 कति आयो त 50 है। ल अब हेरौँ now median class is equal to n by 2 th item। N भनेको 40 बाई 2 गर्नुभयो भने 20th item है, 20 यहाँ हेर्ने है टेबलमा 20 भन्दा ठुलो कति छ? 23, 23, यो 23 है। 23 को सिधै क्लास कति हो त? 30 देखि 40 क्लास, 30 to 40 class है। है मैले यता निकालेँ है। अब median is equal to, sorry, L is equal to 30। अब यसको सिएफ निकाल्ने, सिएफ भनेको एक स्टेप मैले के भने त यसको माथि 18, एफ भनेको यसको एफ कति हो त 5, आई भनेको यसको आई कति हो त 10 को फरक छ। सो मिडियम बराबर के भयो त? L plus N by 2 minus CF divided by F into I। L भनेको लोवर लिमिटको क्लास कुन हो त? 30 प्लस एन बाई 2 गऱ्यो भने कति आयो त? 20, 20 माइनस सिएफ कति छ? 18 डिभाइडेड बाई एफको भ्यालु 5 इन्टु I भनेको 10। सो 30 प्लस 20बाट 18 घट्यो 2, 2 इन्टु 10 20, 20 बाई 4 गऱ्यो भने 5 गऱ्यो भने 4। So your answer is 34। Hence मध्यिका बराबर कति भयो त? मेडियन। हेन्स the required लेख्ने यसलाई, hence required median is equal to 34 भनेर लेखिदिनु होला। के क्लास केही गाह्रो छ त? छैन। अब मिन भनेको छ है, मिन म यहाँ निकालिदिएँ। बीमा के भनेको छ त? मिन औसत निकाल्नुहोस्। मिन बराबर के भयो त? Sigma FM by N। Sigma FM को भ्यालु कति छ त? 1350 बाई 40 गर्नुहोस्। सो जब 1350 बाई तपाईँले 40 गर्नुभयो भने you get the answer 30। Hence the required average is also 33.75। यो पनि आयो। अब डीमा क्वेसन सोधेको छ है। डीको क्वेसन के भनेको छ? 50 टु 60 क्लासमा, यो क्लासमा एभरेज 30 बनाउनको लागि कुन नम्बर घटाउनु पर्ला, यहाँ फ्रिक्वेन्सी कुन नम्बर घटाउनु पर्ला भनेर क्वेसन सोधेको छ है। है ल हेरौँ। सो अब हेरौँ, यो चाहिँ अलि नयाँ क्वेसन आयो। यहाँ गरौँ त, डीको यहीँ गरिदिन्छु है तपाईँहरूलाई। डी होइन, एभरेज कति बनाउनु पर्यो रे? एभरेज चाहिँ 30 बनाउनु पर्यो। कुन नम्बर घटाउनु पर्ला भनेर चाहिँ कति नम्बर घटाउनु पर्ला? मानौ सिग्मा एफएममा 1350मा यक्स घटायो, एनको भ्यालु के भयो त? अब 40बाट पनि 1 घट्यो है, किनभने एउटा नम्बर त घटाउनु पर्यो। सो it will become 40बाट अब के भयो त? 39 भयो। Now x बराबर भनेको sigma FM by N. Sigma FM भनेको 1350 माइनस एक्स बाई 39 है। यसले के भनेको छ? 50 टु 60 मा कुन नम्बर घटाउनु पर्ला? What should be the number of 60? कुन नम्बर हुन सक्ला? यसमा मानौ मैले यक्स मान्थेँ है। सो यो कति भयो त? 55 इन्टु यक्स हुन्छ। क्वेसन अलि मैले राम्ररी पढेन, पहिला यसलाई खाली गरिदिन्छु, यो चाहिँ खाली गरिदिउँ। ल है, यसमा हेरौँ, मानौ यक्स हालिदियो भने अब हेरौँ है, डीको चाहिँ अहिले क्वेसन झुक्याइदिएछ त्यही हो। Let the frequency be x, फ्रिक्वेन्सीलाई मानौ यक्स मान्थ्यौँ है 50 टु 60 भन्ने क्लासमा। सो सिग्मा अब के भयो त? न्यू एनको भ्यालु कति भयो त? यो सबै जोड्नु भयो भने 7 प्लस 5 12, 12 8 20, 20 प्लस 10 30, 30 प्लस के भयो त? 30 प्लस एक्स भयो नि त। तर यहाँ पनि के भयो त? सिग्मा एफएमको भ्यालु पनि के भयो त? पहिला अब 55 इन्टु एक्स हुन्छ। यहाँ के भयो त? 55 इन्टु एक्स। सिग्मा एफएममा के भइदिन्छ त? यो 55 एक्स हुन्छ है। यसको ठाउँमा कति भयो त? 55 एक्स, यानि 315 प्लस 175, 175 प्लस 200 प्लस 190 प्लस 20 110, 800 प्लस 55 एक्स हो। यो कति होला? त्यस बेला मिन बराबर कति भयो त? मिन बराबर कति बनाउनु पर्यो रे? 30 बनाउनको लागि। नाउ यही कुरालाई म अब यहाँ सल्भ गरौँ है। तल सल्भ गरौँ, तलै सल्भ गरौँ। मिन बराबर sigma FM by sigma FM भनेको 800 plus 55 x by N भनेको 30 एक्स। यो चाहिँ कति बनाउनु पर्यो त? 30, 30 into 30 plus x equal to 800 plus 55 x। यो भनेको 3 3 जा 9, 900 plus 30 x equal to 800 plus 55 x। 900 minus 800 is equal to 55x minus 30x। यो कति आयो त? 100 is equal to, यहाँबाट यहाँ गर्न आउनु भएन, 25x or 100 by 25 is equal to x, hence the value of x is equal to 4 है। ठ्याक्कै x को भ्यालु यहाँ 4 हाल्नुहोस्, 30 आउला। सो कुन नम्बर हाल्नुपर्छ? Hence required frequency of 50 to 60 class is कति हुनु पर्यो त? 4 भयो भने ठ्याक्कै मिन चाहिँ कति आउनु पर्ला? 30 आउँछ है। र यसरी क्वेसनहरू गर्दै गर्नुहोस्। हामी फेरि भेटौँला अब लगभग भोलि नै गरौँला है। भोलि चाहिँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गरौँला, जुन चाहिँ यहीँबाट कम्प्लिट गर्दै अर्को पार्टमा हेरौँला है। भिडियोलाई लङ ओके प्र्याक्टिस गर्दै गर्नुहोस्। कुनै टपिक चाहियो भने कमेन्ट गर्नु होला। Okay, thank you for watching this video.